जान्दै। अपनों का प्यार क्या कहना, मिले हम छलक उठा खुशी का खुमार क्या कहना, खिली खिली नजरों से आ घर है मेरा गुले गुलजार क्या कहना। ये दिल बुलाया है बाहर अपनों का प्यार क्या कहना, हो मिले हम छलक उठा खुशी का खुमार क्या कहना, हम तुम मिलते रहे बस यही क्या कहना। अरू त लिरिक्स त हेर्न पाउँछ। घर है मेरा गुले गुलजार क्या कहना।
मजाले भयो।
यता हम तुम मिलते रहे महफिल सजती रहे। यस्तै हो क्या दाइ यो? बस प्यार की एक गले मिले महकती रहे हो दाइ।
होइन, त्यति दुईटा मात्रै गाउँदा हुन्छ।
यति मात्रै होइन?
अहिलेलाई चाहिँ त्यो के अरे, हे दिल लाया बहार खुशी का खुमार क्या कहना।
यसलाई नै, हो।
अनि त्यहाँबाट चाहिँ अर्को के अरे, मिले हम छलक उठा खुशी का उठा, यतिमा मात्र। अनि खिली खिली चेहरा सा दिल है मेरा, होइन, ए घर है मेरा।
हजुर। हजुर। हजुर दाइ।
यतिमा चाहिँ के अरे, विश्वनाथ।
Hello, namaste. Welcome back to another video, another day, guys. So happy Saturday. I hope यहाँहरू सन्चै आराममा हुनुहुन्छ। ए, आज त दाइ विशेष गरी सरी।
साह्रो डे।
आज दाइ, आज उस पनि भयो दाइ हाम्रो, स्पेसली है दाइ, विश्वकर्मा पूजा नि परेको रहेछ र अनि शहीद घोषणा गरिएको दिन होइन दाइ?
अब उसले अब चाहिँ नि धार्मिक मान्यता अनुसार आज विश्वकर्मा दिवस।
हजुर दाइ।
सो सबै औजारहरूको चाहिँ कस्तो भने पूजा काजा गरेर चाहिँ आज होइन, लगभग त्यसलाई चाहिँ नि रेस्टमै दिन्छ वर्षको एक।
हो दाइ।
तर हामीले चाहिँ आज यस दिवसमा हाम्रो चाहिँ औजारहरूलाई चाहिँ नि निकाल्यौँ, बजायौँ कति पछि के होइन, अनि हामी कोसिस गर्दैछौँ।
हजुर।
अनि अर्को पाटोमा चाहिँ हाम्रो देशको चाहिँ आज चाहिँ नि झन्डा झुकेको दिन हो।
हजुर दाइ।
होइन, आधी झन्डा झुकेको दिन छ। अनि एटमोस्फियरले पनि कस्तो खालको फिल दिइरहेछ भन्दा चाहिँ त्यो झन्डा झुकेको सबै अलि दुःखमा कुनै के भयो, के को लागि भयो, त्यो हामी पोलिटिकल्ली we don't know होइन।
हजुर दाइ।
हामी एउटा सोसियल ह्युमन बिङ्स हो होइन। त्यो कुरा चाहिँ हाम्रो कन्सर्न भएन। तर कस्तो भन्दा चाहिँ नि we feel साह्रो साह्रो टाइपको फिल आइरहेछ। अनि आजको दिनमा याद गर्दैछौँ जो जसले बलिदान दिनुभयो। अब कसैले त्यसलाई बलिदान नाम दिन्छ, कसैले के दिन्छ, आफ्नो आफ्नो चाहिँ अन्डरस्ट्यान्डिङले बुझ्नु होला होइन। भए पनि हाम्रो चाहिँ कस्तो भन्दा चाहिँ त्यस्तो हुनु हुँदैन थियो, अनि भयो। अब त्यसको रिजल्टको एक्सपेक्ट गर्नुभन्दा नि उनीहरूको आत्माको चिर शान्त भनौँ न, रेस्ट इन पिस होस् भन्ने खालको हाम्रो कामना छ। तर अलिकति फिल साह्रो हुन्छ यो पार्ट लिएर आउँदाखेरि। अनि हामी आज चाहिँ यहाँ विषम होइन कि विशेष परिस्थितिमा हाम्रो केशव आज चाहिँ एकदम चङ्गा मुद्रामा हुनुहुन्छ।
विशेष परिस्थिति। हजुर।
अनि is going to हामी तनहुँ टुडे होइन, आज चाहिँ तनहुँ जाँदैछ, एकदम गदगद छन्।
त्यसलाई चाहिँ हामी चाहिँ नि तिन दाजुभाइ यहाँ बसेर चाहिँ नि एउटा गीत चाहिँ नि उहाँलाई चाहिँ नि होइन विदाई गीतको रूपमा छ नि।
बिदाईको एकदमै।
अनि अलिकति मलाई एकदमै मजा, हामी सबैलाई मजा लाग्ने गीत पनि हो, दिलका टुक्रा भन्ने हो कि यो दिलको टुक्रा जस्तो पनि होस् आफ्नो त आफ्नै हुन्छ अरे क्या होइन।
हो नि दाइ। हजुर दाइ।
चाहे उसले चाहिँ धोका दियोस् चाहे जेसुकै होस् त्यो दिलको टुक्रा हो अरे क्या, आफ्नै हुन्छ अरे।
हो नि दाइ।
सो हामी त्यो गीत चाहिँ प्र्याक्टिस गर्दैछौँ र आज चाहिँ नि let's try होइन होइन, हे दिल लाया है बहार खुसीका खुमार होइन, सबैको चाहिँ जीवनमा खुसीको खुमार आओस्।
हो दाइ। यस दाइ।
आजको दिनको आधा झन्डा झुक्यो भने सबैलाई चाहिँ त्यही कामना छ होइन।
हो दाइ।
Let's see.
त्यो चाहिँ हो दाइ।
अब नाच्छ हाम्रो
यस आजको पनि यहाँ तयारीमा छ, कोट सर्ट खिचेर कट त भेटियो होइन हामीले त होइन।
तयारी 1 2 3 गरेर के अरे ड्रामा थिएटरमा आएको फेरि अब
अब तयारी चाहिँ हुनुपर्छ। अब सर विशेष गरी यो चाहिँ हाम्रो आज सरलाई बिदाईको भन्नु पऱ्यो हामीले, विशेष गरी चाहिँ स्वागत पनि गरी पोखरी लोकल केटोको यो च्यानलमा। र सर बसेर अब यो ग्रहण गरिदिनु पर्ला होइन, त्यो लिरिक्सले भाइ सम्झनाका लहरहरूमा
पऱ्यो पऱ्यो सम्झनाको लहरहरू
नेपालीमा पनि आउँदैन,
होइन, त्यो ठिकै छ, त्यति मात्र भब्स मात्र गाउनु पर्ला होइन भाइ।
हिन्दीमा।
त उतै जा भाइ, त त्यहीँ जा बाबु, फ्रेममा जानु बाबु, त्यो मात्रै हुनु पऱ्यो है दाइ।
तपाईँ आउनु होला,
ल
कसैले आउँदैन,
म आउँछु नि त यहाँ
अलिकति
ठ्याक्क एउटा
ब्यागलाई हटाउनु।
एकदम फ्रेममा आयो।
ये दिल हो लाया है बाहर अपनों का प्यार, क्या कहना। मिले हम छलक उठा खुशी का खुमार, क्या कहना। खिल खिल नजरों से घर है मेरा गुल गुलजार, क्या कहना। ये दिल हो लाया है बाहर अपनों का प्यार, क्या कहना। मिले हम वो झलक उठा खुशी का खुमार, क्या कहना। खिल खिल नजरों से घर है मेरा गुल गुलजार, क्या कहना। खिल खिल नजरों से घर है मेरा गुल गुलजार, क्या कहना। आया बाहर अपनों का क्या कहना। मिले हम झलक उठा गुल गुलजार, क्या कहना।
नाइस है दाइ।
मजा आउने त्यो रमाइलो है।
हो नि दाइ, रमाइलो
यो हामीले चाहिँ सम्झनाको पल हो, गाउनु चाहिँ त्यस्तै हो। Let's enjoy भन्ने
हो नि,
बहुत आनन्द आयो, बहुत आनन्द, बहुत आभार।
हो नि, हामीले अब
हाम्रो यात्रा चाहिँ 50 किलोमिटरको छ होइन।
हो नि दाइ,
51 किलोमिटर कि 50 हो, 50 हो।
50 होला अब सर।
त्यस रमाइलो भयो, मजा आयो। यो हाम्रो आज त बिट मारै हो क्या, हामीले त्यो पुनर्मिलन त हुन्छ, रमाइलो
अवश्य।
यस्तै हो, लाइफ यस्तै हो होइन?
हजुर, धन्यवाद। मोमेन्टलाई होइन, मोमेन्ट क्याच गर्ने त्यो चाहिँ हो।
मोमेन्ट क्याच गर्ने हो।
हामी नै आभार छौँ विशेष गरी अपर्च्युनिटी होइन त।
आभार हो भने यो क्रिएट हो नि त, क्रिएट हुन्छ कि क्रिएट गरेको छ नि, भाव प्रकट हुन्छ नि त।
हजुर दाइ, मेन चाहिँ त्यो हजुर दाइ, हो नि दाइ, नयाँ ऊर्जा पनि मिल्छ दाइ मलाई।
अनि it's opportunity भनेर भन्छ कि
त्यो अझ हुन्छ नि त दाइ, मेन गरी चाहिँ त्यो स्पिरिचुअलिटी कता कता लोप भइरहेको होइन नि त, डिस्कनेक्ट भइरहेको होइन, त्यो रस है दाइ।
हो हो।
अनि एक्ज्याक्ट हुन्छ नि त दाइ त्यो पोइन्टहरू चाहिँ होइन, कता कता ल्याकिङ भएको पनि पूर्ण फेरि रिजेनेरेट गरेर होइन त एकदमै दाइ त्यसरी मिल्छ।
रिभाइभ हुने क्या, अनि रिभाइभ भाव प्रकट हुन्छ, मिल्छ। कस्तो भने जस्तै लाइक अब यो खालको अपर्च्युनिटी नभए भए कुन भावमा भइरहेको थियो थाहा थिएन कि होइन।
हो नि दाइ, हो नि दाइ।
अहिले जुन रिसेन्टली अहिले जुन जुन भाव भयो नि होइन, अब कहाँ छ त्यस्तो हुन्छ त्यसलाई
हजुर दाइ, सजिलोसँग डिल गर्न सकिँदो रहेछ यो खालको भाइब्सबाट, जस्तो खालको सर्कमस्टान्समा गए पनि दाइ इजिली ट्याकल गर्न, डिल गर्न त्यस्तो रस त्यसो केही भएको छैन दाइ।
हो हो के।
अहिले अब असुताइ होइन आएको अनि त्यो तर केही हो क्या दाइ, त्यो हुन्छ नि त एनर्जी चाहिँ पक्कै पनि एटमोस्फियरले गर्दा नै अझ त्यसले होइन करेज दिइरहेको
त्यो त्यो पनि भयो। अशोक र आशिकलाई चाहिँ कस्तो भयो भन्दा चाहिँ मलाई के लाग्छ भन्दा चाहिँ आफ्नो एनर्जी लेभल कहाँसम्म छ भन्ने कुरा चाहिँ त्यो थाहा पाउने अवसर पनि हो नि त।
त्यो पनि भयो।
लाइक 12 कति 1-2 बजी सुत्यो भने होइन, 1-2 बजी 5-6 बजी कति 5 बजी उठ्यो भने होइन त, फेरि पनि त्यतातिर चल्दैछ कि।
हो दाइ,
अनि शरीरमा चाहिँ कति डेप्थसम्मको एनर्जी हुन्छ भन्ने कुरा चाहिँ त्यो पनि रियलाइज हुँदैछ होला। त्यो टाइपको हुँदो रहेछ।
हजुर दाइ,
अब त्यो भनौँ त्यस्तो रहेछ कि किनभने यो पाटा हामीले चाहिँ उहाँ बस्दाखेरि चाहिँ रियलाइज भएको होइन, 1-2 बजेर कति बज्छ सुत्या, 4 4:30 बजे उठ्यो होइन, अनि एक दिन दुई दिनको होइन कन्टिन्यू भएको त्यो लेभल एनर्जी चाहिँ चार्ज पनि कति दिन बितेको थाहै नपाए त्यो है।
भन्नु दाइ। हजुर
त्यो त अन्दाजले बिर्स्यो क्या हो।
होइन, त्यहाँ मस्तिष्कमा एकैछिन अड्किनु भएको
कहिलेकाहीँ समटाइम त्यो किनभने टाइमलाई पनि फलो गर्नुपर्छ, किनभने फेरि फर्किनु छ उहाँहरू होइन, फर्किनु त्यो सबै त्यस्तो हुन्छ। ल गिटार बजाइदियो
दाइ। यो सन्दर्भमा अर्को एउटा पनि हामीले गाउनुपर्ने हुन्छ दाइ। त्यो चाहिँ अब दाइले भन्छ जीवन हो घाम छाया भनेपछि हामीले त्यसलाई है दाइ, दाइलाई यसो कल गर्दा ल दाइ।
ए
यो जिन्दगानी अनायासै बिति जाने दिन हो कि आशामा झुलिरहने झुटो सपना हो कि पीडामा दुखी हुन्छ, चोट लाग्दा सही दिन्छ, आगो हुन्छ कहिले पनि यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी।
है।
अस्ति लास्ट टाइम हामीले दाइले अलिकति हामीले होइन केही टुक्का चाहिँ यो गीतलाई अस्ति धनबहादुरमा चाहिँ हामीले अलिकति है स्पेसल्ली चाहिँ अहिलेको सान्दर्भिक अहिलेको समयसम्म होइन त,
ए हो त नि, मिल्दोजुल्दो पनि भयो।
यो जति बेलाको गीत भए पनि तर यो समय सापेक्ष कति मिलेको।
अनि यो त कस्तो भन्दाखेरि चाहिँ नि सबै जेनेरेसनलाई चाहिँ नि उस हुन्छ, कनेक्ट हुन्छ, म्याच हुने खालको गानाहरूमा पर्छ कि। कुनै कुनै जनरा, कुनै कुनै उस गानाहरू कस्तो निश्चित जेनेरेसनमा चाहिँ अटाउँछ, त्यसपछि त्यो सकिन्छ, फेरि अन्त पालो त आउँछ कुनै कुनै।
हो त।
तर यो चाहिँ एभरग्रिन, जुन जेनेरेसनमा सुन्यो भने त्यो मेरै लागि गाइदिएको हो क्या, मेरै जीवनसँग चाहिँ कनेक्ट छ क्या भन्ने चाहिँ एउटा भाव चाहिँ निकालिदिन्छ कि गानाले। कतिवटा गाना त भन्दा कतिवटा कन्टेक्स्टमा मात्रै म्याच हुन्छ नि त, तर यो चाहिँ त्यस्तो छ कि एकदमै। त्यसलाई मेरो विचारमा चाहिँ नि जम्मालाई राम्रो लाग्छ होला, यो गीत मनपर्छ होला भन्ने जस्तो लाग्छ। अब नसुने त अब अर्को कुरा, सुनेको खण्डमा चाहिँ त्यसै फेर मनमा नै चाहिँ नि गुनगुनाइहाल्छ होला कि गीत, त्यस्तो खालको।
हो त।
अनि यो गाना चाहिँ फेरि यो गीत चाहिँ हाम्रो त्यही अस्ति पनि भन्यो, हामी नै यो गाना गाउँदै हुर्केको पनि हो कि। यो गानाले चाहिँ एउटा फिल दिएको हो होइन, कस्तो फिल दियो। अनि अलिकति हेलो सम्झे आमा आमा आमा, अनि भाव विभोर बनायो, म्याचुरिटी बनायो, त्यो चाहिँ छ कि यो गानामा।
नमस्कार।
त्यस्तो यो गानासँग त अनि हाम्रो चाहिँ नि यो गानाको रचनाकार रचक चाहिँ हाम्रो सामसुङ डम दाइ हुनुहुन्छ।
नमस्कार।
Good morning. Good morning. ल बस धन्यवाद।
नमस्कार।
ल बस ल।
खाना खाइयो, बस
भेटघाट खाना साना खाइयो, प्र्याक्टिस बसी गाना साना गाइयो।
यतै बस्छ
नमस्कार हजुर, नमस्कार।
हजुर नमस्ते, हजुर नमस्ते, बसौँ हजुर बसौँ।
बसौँ हजुर, बसौँ।
रमाइलो भइरहेको छ गाना साना गायौँ। हजुर बस्नु होला, बस्नु।
हजुरले गिटार बनाएर ल्याउनु भयो।
हजुर आज बन्द सबै ए खुल्लै छ यो?
छैन भाइ, खोल्नु खोलेको आज चाहिँ हलिडे छ।
हजुर
आजको दिन त अलिकति उस गर्नु पऱ्यो नि त।
हलुका छैन।
ए
एउटा केही छैन लिनु हेर्नु त। ल
ए
अहिले भयो नि, लास्ट वान होला जस्तो अब। त्यो लिरिक्स त्यहीँ छ त्यो।
ल
दाइ पुरानो जिन्स अब हाम्रो अब फाइनल टच हुन्छ त, अब हतियार निस्किसक्यो।
ओ त्यो त बिर्सेँ यार। हजुर के भन्दा के छैन,
हो त, मिलायो भयो
अर्को एउटा थियो के अरे
गीत बजाइन्छ, गीत बजाइन्छ।
नदिया कस्तो बिर्सिन्छ।
नदिया।
आना हो जाना हो।
एक प्यारका प्यारको त म खोजिहालेँ।
एक प्यारको
यो गीत यति राम्रो सङ छ, यो गीत गीतको खास यति छ, यो गीतले सायद हामी जन्मेको थिएनौँ जस्तो लाग्छ मलाई।
हजुर बिर्सेँ। हजुर उहाँ पनि। हजुर हजुर कति सालको हजुरको के अरे जन्म हो?
म इन्डियामै थिएँ, यो फिल्म हेरेको मैले राजकुमारको।
हजुर
सानीमाले मलाई यो फिल्म हेर्न लानुभएको इन्डियामा, म लगभग सानै थिएँ।
हजुर हजुर ए
यो गीत मैले मेरो मोबाइलमा छ गीत, यो गीत मलाई असाध्यै मनपर्छ कि फेरि।
हजुर हजुर राम्रो छ।
एक प्यारका है त।
हजुर, प्यार।
यो
गीत त सुनेको मैले।
गानाहरू।
एक प्यार का नगमा है,
मौजों की रवानी है, एक प्यार का नगमा है, मौजों की रवानी है, जिंदगी और कुछ भी नहीं, तेरी मेरी कहानी है, एक प्यार का नगमा है, मौजों की रवानी है, जिंदगी और कुछ भी नहीं, तेरी मेरी कहानी है, एक प्यार का नगमा है।
ए
की रवानी है।
यो गीत मेसेन्जरमा
टाइटल छ है।
प्यारको नगमा।
प्यारको नगमा।
रमाइलो छ यो गाना।
कनेक्टेड भयो होइन।
त्यो कस्तो हुन्छ, कतिवटा गाना छ नि, जमाना याद आउँछ।
विगतको पलहरूलाई चाहिँ गराउँछ कि।
हो, उहाँले त्यो गानाले हुर्काएको हुन्छ होइन, नटखट बनाएको हुन्छ, दिवानगी चाहिँ बनाइदिएको।
यो गीत त अहिलेको टिनेजहरूलाई पनि शब्द बुझेको मान्छेलाई चाहिँ शब्द राम्रो छ।
रमाइलो छ कि अझ ध्यान ध्यान गायो भने बहुत मजा आउँछ।
यति नै।
धेरै हो।
स्टार्टिङ पनि राम्रो।
कति पछि बजाइयो होइन?
यो सरलाई आशिकले यहाँ गर्दा सरको मोबाइलमा चाहिँ। ल साथीहरू, भर्खरै घर अराइभ भइसक्यो। सो that यस्तै छ, सर पनि जानुभयो। सो घर दमौली। सो हामीले बिदाई पनि गरियो। आजको दिन कटाकुटु यस्तै कुराहरूमा चाहिँ समय व्यतीत भयो। सो म पनि यता दौडेर भर्खरै दरबारमा आइपुगेँ। सो भिडियोहरू चाहिँ अलिकति कटाङकुटुङ चाहिँ भइरहेको चाहिँ छ। साथीहरूले अझ हेरेर सपोर्ट गरिदिनु र म अनुरोध पनि गर्न चाहन्छु। भने जस्तो होइन, सोचे जस्तो भिडियोहरू चाहिँ पक्कै आएको छैन। यो कुरालाई मैले एकदमै हृदयबाट स्वीकार्नुपर्ने हुन्छ। सो मैले मेरो दिनचर्या के कस्तो भइरहेको छ भन्ने कुरालाई चाहिँ भिडियोमा समावेश गरिरहेको चाहिँ छु। होपफुली हेर्नेले मनोरञ्जन गर्दै हेरिदिइराख्नु भएको छ। उहाँहरू सम्पूर्णलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। आउने दिनमा अझ यस्तै राम्रा होइन, यहाँहरूलाई चाहिँ अझ मनपर्ने रोचक भिडियोहरू पस्कने मेरो हरवक्त प्रयास रहिरहन्छ। सो त्यही नै थियो है साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ। लाइक, सेयर, कमेन्ट्स गर्न नभुल्नु होला। वरपर ख्याल गर्नुहोला। ताला चुन साथै आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै फेरि भोलि अर्को भिडियोमा भेट्ने बाचा साथी पोखरी लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छु। जय नेपाल,